नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रचण्डजी प्रतिपक्षमा पुग्नु भएको छ। आन्तरिक रूपमा पार्टीमा उहाँलाई सकस भइरहेको छ। उपमहासचिव जनार्दन शर्माले त लिखित रूपमै अब तपाईँले नेतृत्व किन नछाड्ने भनेर प्रश्न गरिसकेपछि उहाँलाई एउटा नैतिक दबाब परिरहेको छ, त्यसलाई सेटलमेन्ट गर्छु भनेर उहाँले जवाफ चाहिँ दिनुभएको छ। अब उहाँले त्यो जवाफ दिनका लागि केही पार्टीहरूलाई एकीकरण गर्ने र अर्को एउटा शक्ति बनाउने तयारी गरेको जस्तो देखिन्छ। त्यसमा समाजवादी मोर्चामा रहेका विप्लवजी हिजो छुट्टिएर गएका र विशेष गरी अहिले चर्चामा के रहेको छ भने एकीकृत समाजवादी जसका अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, उहाँलाई प्रचण्डजीले अफर गर्नुभएको छ, आउनुहोस् पार्टी एकीकरण गरौँ, संसदीय दलको नेता तपाईँ बन्ने, म पार्टी अध्यक्ष बन्ने र प्रधानमन्त्री बन्ने अवसर आयो भने तपाईँ प्रधानमन्त्री बन्ने भनेर अब प्रचण्डजीले माधवजीलाई भन्नुभएको छ। अब माधवजीले चाहिँ यो कुरा स्वीकारेको जस्तो देखिएको छैन। हुन त अब बाहिर आउने कुरा र भित्र हुने कुरा फरक हुन्छ, अब त्यसलाई आउटपुट नआइकन भन्न सकिन्न। प्रचण्डजीसँग अलिक बढी नै लगाव फेरि देखिन्छ पनि माधवजीको। अब यसमा उहाँहरू मिल्ने सम्भावना कति र अब यो अफर कतिको सत्य र के के कुराहरूमा चाहिँ नि अब माधव नेपालका शर्तहरू हुन्छन् त पार्टी एकीकरण गर्ने हो भने यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सोमप्रसाद पाण्डे, नेकपा एकीकृत समाजवादीका नेता। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरू पार्टी एकीकरण गर्ने होइन त, अब तयारी भयो।
छैन, त्यो जति बाहिर आएको छ नि, यो बाहिर आएको जति जे खालका चाहिँ अलि बढी उछालिएर अलि बढी चाहिँ प्रोभोक गरेर आएका छन् त्यति चाहिँ त्यो सबै सत्य होइन।
अब प्रचण्डजीले अफर गरिदिने, अब प्रोभोक कसले गर्ने
होइन होइन, अब यस्तो छ, उहाँले अफर गरेर अफर त हुँदैन त। समय हेर्नुहोस्, परिस्थिति हेर्नुहोस्, अहिलेको अवस्था हेर्नुहोस्। हो, उहाँ अहिले सरकारबाट बाहिरिएको आज 34 दिन भयो। 34 दिनको बिचमा यी सबै फेरि सम्हालेर फर्केर आउँछ भन्ने कुरोमा कसैले पनि विश्वास गर्दैन। त्यसकारण चाहिँ जे कुरा आइराखेको छ नि, एक त अब मिडियाले पनि अलि बढी त्यसलाई अतिरञ्जित गराउने खालका केही केही मिडियाको काम भएको छ, त्यो स्वाभाविक हो। किनखेरि चाहिँ हुन त अब आगो नफुकी धुवाँ निस्किन्न भने जस्तै अलिअलि धुवाँ त निस्कियो, तर जति धुवाँ बढी बाहिर देखिएको छ त्यो धुवाँ होइन, त्यो चाहिँ भित्र धेरै छलफल पनि भएको छैन। प्रस्ताव त राख्नु भएको छ उहाँले है।
हो कि होइन? अब त्यहाँबाट अब बटम लाइनबाट जाउँ, प्रचण्डजीले प्रस्ताव राखेको हो कि होइन?
अब यस्तो त्यो त तपाईँहरूको कति होइन, कतिपय विषय त भोइसमै आएको छ, उहाँले बोल्नु भएको छ, प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको कुरा गर्नुभएको छ, पार्टी एकताको कुरा गर्नुभएको छ, अब तपाईँ दलको नेता बन्ने भन्ने प्रस्ताव आएको छ।
त्यो हो कि होइन?
त्यो सुन्नुहोस्, त्यो पनि आधिकारिक रूपमा एउटा यस्ता कुराहरूमा के हुन्छ भने दुईटा पार्टीको बिचमा एकता हुने र दुईटा पार्टीको बिचमा छलफलको विषय बनाउनुको निम्ति पनि त्यसलाई चाहिँ एउटा आधिकारिकता दिइन्छ, तर आधिकारिक रूपमा कुनै विषय बनेको छैन।
त्यो हो, एउटा कार्यदल बन्थ्यो होला होइन?
कार्यदल बन्छ, बनेको थियो हिजो पनि। अहिलेको चाहिँ 79 मङ्सिर 4 गतेको चुनावभन्दा अगाडिको कुरा गर्नुभयो भने हामी पार्टी एकीकरणको निम्ति कार्यदल पनि बनेको थियो। अब बेदुराम भूषाल र हाम्रो के अरे विजय पौडेल लगायतको टिम चाहिँ बन्या पनि हो, तर त्यो बेला पनि त्यो केही काम त अगाडि गएन। परमेश हमाल पनि त्यसमा हुनुहुन्थ्यो, गएन। त्यो एउटा चाहिँ बनेको थियो कहिले, आजभन्दा 2.5 वर्ष पहिला, 3 वर्ष पहिला। तर अहिले चाहिँ त्यस्तो खालको केही बनेको पनि छैन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
प्रचण्डजीले प्रधानमन्त्री तपाईँ माधव कुमार नेपालजी भने हो कि होइन? अब पार्टी एकीकरण गरौँ, मेरो 32 सिट तपाईँको 10 सिट 42 सिट बनाउने, 42 सिटको अध्यक्ष म बन्ने होइन, प्रधानमन्त्री तपाईँ बन्ने।
अब 42 सिट बनाउने बन्ने अनि प्रधानमन्त्री तपाईँ बन्ने। अब कि त्यो संविधान संशोधन गर्न पर्यो, 42 सिटले प्रधानमन्त्री पाउँछ भनेर, अनि बल्ल चाहिँ त्यो हुनसक्छ। अनि यत्तिकै बोलेको भरमा कसैले विश्वास गर्छ र कसैले विश्वास गर्न हुन्छ? यो कुरो हो। बाहिर उहाँले कुरा व्यक्त गरेको भए पनि हामीसँग आइसकेका छैन एउटा कुरा। दोस्रो कुरा, त्यो खालको कार्यदल बन्ने त्यसरी छलफल गर्नको निम्ति हामी तयार भएर हाम्रो सचिवालय छ। अहिले सचिवालय पूर्ण नभए पनि 3 जनाको अध्यक्ष, सम्मानित नेता र महासचिव घनश्याम भूषाल, 3 जनाको चाहिँ सबै कुराहरू टुङ्गो लगाउने हामीले म्यान्डेट दिएका छौँ। त्यहाँ पनि छलफल भएको छैन भनेपछि अहिले कुरा उठेको छ, मिडियाबाट हामीले पनि थाहा पाएको छौँ धेरै। म पनि त्यो भित्र अलिअलि खोजी गर्ने र थाहा पाउनलाई चाहिँ कोसिस गर्ने, खोजी नसिक होइन।
तपाईँ त नजिकको मान्छे नि, पारिवारिक मान्छे, माधव कुमार नेपालको अलिक बढी थाहा हुन्छ नि तपाईँलाई।
अब त्यसमा चाहिँ अब त्यो चाहिँ हामीलाई, मलाई पनि केही केही जानकारी हुने हो, तर चाहिँ मैले पाएको छैन। भनेपछि एउटा कुरा के भन्छ, मलाई नपाउनु फेरि ठुलो कुरा छैन, मैले पाउनुपर्छ भन्ने पनि होइन, कुरा नउठेको होइन, तर आधिकारिक रूपमा एजेन्डासहित छलफल गर्ने विषय र हाम्रो पार्टीमा पनि यो विषयमा यस्तो प्रस्ताव आयो, छलफल गरौँ, त्यसको निम्ति कार्यान्वयन दल एउटा बनाऊँ भन्ने कुरो केही भएको छैन।
ठिक छ, त्यो त एउटा कार्यदल बनाउने प्रक्रियागत रूपमा जाने एउटा कुरा भयो, तर प्रचण्डजीको यो अफरलाई तपाईँहरूले कसरी रियाक्ट गर्ने भन्ने कुरा त अब तपाईँले भन्ने सक्नुहुन्छ नि।
तर के छ, तर सुन्नुहोस् न, तर के छ भने अब रियाक्ट पनि हुँदैन, स्वीकार पनि हुँदैन यत्तिकै।
किन किन के कारणले, किन कारण अवसर आएको छ नि, हिजो चुनाव अगाडि चाहिँ कार्यदल बनाउने तपाईँहरू एउटै पार्टी बनाउन भनेर, अब अहिले अवसर आउँदाखेरि प्रचण्डजीले ल आउनु सँगै जाउँ भन्दाखेरि कम्युनिस्टहरू एक हुन तपाईँलाई के गाह्रो फेरि?
किनखेरि अहिले सुन्नुहोस्, अनि हामी एक भएर 42 सिटले चाहिँ प्रधानमन्त्री माधव नेपाल बन्नुहुन्छ त? ल मलाई यो बताउनुहोस् कुन ठाउँबाट बन्नुहुन्छ है?
त्यसमा प्रचण्डजी षड्यन्त्र गर्दै हुनुहुन्छ।
अब यसमा षड्यन्त्र पनि म भन्दिनँ, उहाँको प्रस्ताव कुन ढङ्गको, कुन जगमा टेकेर, कुन ठाउँमा टेकेर, जग चाहियो नि त्यसको त, कुन जगमा टेकेर उहाँले यो प्रस्ताव ल्याउनु भएको छ त्यो त हामीलाई थाहा छैन। अहिले सरासरी हेर्दाखेरि यत्तिकै माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने खालको अवस्था छैन। प्रचण्डजीले भने पनि अरू कसैले भने पनि हो। यसमा के छ भने ठुला दलको अब अहिलेको चाहिँ जुन नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार बनेको छ नि, उहाँहरूको 7 बुँदे हेऱ्यो भनेदेखि राष्ट्रिय सहमतिको सरकार, हामी पनि सरकारमा सामेल हुनुपर्ने एउटा आवश्यकता देखिन्छ। तपाईँले संविधान संशोधन गर्दाखेरि नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालको पार्टी जो राष्ट्रिय सभामा 9 सिट, आधिकारिक रूपमा 9 सिट छ, अब एकजना चाहिँ शारदा भट्ट अलिकति अलमलमा हुनुहुन्छ, तर अदालतले उहाँलाई चाहिँ नेकपा एकीकृत समाजवादीकै होस् भनिदिएको छ। भनेपछि उहाँ अहिले एमालेसँग नगिच हुनुभएको छ, लेबी पनि कतै पनि तिर्नु भएको छैन, बसिरहनु भएको छ। लेबी हामी कहाँ पनि आएको छैन, उता पनि गएको छैन। 9 जना छौँ। अनि त्यो 9 जना नभइकन चाहिँ 2/3 मतको जुन निर्णय हुन्छ चाहिँ राष्ट्रिय सभामा, हामी नभइकन हुँदैन। होइन यो अल्मल्याउनुको निम्ति अब चाहिँ पछि गर्ने अनि अझै अर्को राष्ट्रिय सभाको निर्वाचनपछि हामी बलियो भएर गर्ने भनेर त्यसलाई अल्मल्याएर जनतालाई भ्रममा, सुन्नुहोस् सुन्नु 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 हो भने छुट्टै कुरा भन्न खोजे नि।
म आउँछु संविधान संशोधनमा तपाईँसँग टक गर्छु। मलाई यो प्रचण्डजीको अहिलेको अफरलाई
अब होइन, तपाईँले प्रधानमन्त्री कुरा गर्नुभयो नि, प्रधानमन्त्रीको विषयमा अहिले अब यो जुन खालको अहिलेको समीकरण छ अथवा चाहिँ गठबन्धन छ एमाले र नेपाली कङ्ग्रेसको,
धेरै टिक्दैन माधवजी, प्रचण्डजीको शब्द धेरै टिक्दैन, यिनीहरू सक्दैनन्, पालो आउँछ। तपाईँ संसदीय दलको नेता, म अध्यक्ष,
त्यो भविष्यवाणी अहिले साकार हुन सक्दैन, टिक्दैन, टिक्छ भन्ने कुरो अहिले कसैले भन्न सक्दैन।
त्यसमा प्रचण्डजी किन किन
टिक्न त के नि, टिक्न त उहाँलाई दुई वर्षको निम्ति हामीले दिएका थियौँ त टिकेन त, खै त्यत्रो ठुलो समर्थन थियो, 188 जनाले चाहिँ सही गरेर उहाँलाई चाहिँ बहुमत दिएको होइन,
त्यसमा नमान्ने, प्रचण्डको अफर नमान्ने तपाईँहरू हो?
अफर होइन, प्रस्ताव तथ्य सत्यमा आधारित भएर कुनै जगमा टेकेर आउनु पर्यो। त्यत्तिकै मनगणन्ते सडकमा बोलेको भरले हामीले त्यसलाई चाहिँ विश्वास
तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भने भएर हुँदैन।
चाहियो नि। त्यसको लागि चाहिँ तपाईँले जग के देख्नु भएको छ, त्यसको भूमिका हिजो त्यसको ग्राउन्डमा के छ रियालिटीमा हामी सुन्नुहोस् हो बनाउनु भयो होइन, बन्न सक्नुहुन्छ, सुन्नुहोस् बन्न सक्नुहुन्छ।
हिजो तपाईँ हार्दाखेरि प्रधानमन्त्री बनाउने मान्छे म, 64मा तपाईँ चुनाव हारे मान्छेलाई मैले प्रधानमन्त्री बनाएँ, अहिले नि बनाउँछु, आउनुहोस् सँगै जाउँ भने
हिजो चाहिँ प्रधानमन्त्री बन्ने भनेर पनि 64को निर्वाचनमा हारेपछि उहाँ लगेको होइन, उहाँ 2064को संविधान सभाको निर्वाचनमा हारिसकेपछि उहाँ चाहिँ घरमै बस्नुभएको थियो, आफ्नो काममा तयार हुनुहुन्थ्यो, पार्टीको काम गरिरहनु भएको थियो, राजनीतिक काम गरिरहनु भएको थियो, संविधान लेख्नको निम्ति पनि आफ्नो राय दिइरहनु भएको थियो बाहिर बसेर। तर के आयो भने माधव नेपाल नभइकन संविधान बनाउनुको निम्ति समस्या भयो अथवा चाहिँ यसले पूर्णता पाउनलाई गाह्रो पर्छ, चाहिँ माधव नेपाल ल्याउँ भनेर चाहिँ राजनीतिक वृत्तमा छलफल भयो। त्यति बेला गिरिजाप्रसाद कोइराला पनि पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, तर माधव नेपालले मान्नु भएन। म झक्कु प्रसाद सुवेदीसँग काठमाडौँको क्षेत्र नम्बर 2 मा हारिसकेका मान्छे, म अहिले यो संविधान सभामा आउनु हुँदैन भनेर उहाँले भन्नुभयो। 6 पटक त पुष्पकमल दाहाल घरमा पुग्नुभयो, 4 पटक गिरिजाप्रसाद कोइराला पुग्नुभयो उहाँको घरमा। अनि पार्टीले के निर्णय गर्यो भने तपाईँ राष्ट्रिय के अरे संविधान सभाको सदस्य बन्नै पर्छ भनेपछि पार्टीको निर्णयपछि उहाँ बल्ल जानुभएको न। मलाई सुन्नु होइन, सुन्नुहोस्, त्यसपछि 6 पटक त रिक्वेस्ट गर्न जानुभयो, किन नबनाउने, बनाउनु भयो, गिरिजाप्रसाद कोइरालाले बनाउनु भयो, पार्टीले के गर्यो, जबरजस्ती गर्यो, निर्णय गर्यो, अनि जानुभयो।
प्रचण्डले बनायो होइन, त्यस भए उहाँले बनाए।
अनि गइसकेपछि विधान समितिको प्रमुख अध्यक्ष बन्नुभयो, उहाँ संविधान लेख्नेको अध्यक्ष बन्नुभयो। वातावरण के बन्यो भनेदेखि चाहिँ प्रधानमन्त्री नबनी नहुने भयो, पुष्पकमल दाहालको बहिर्गमन भयो, बाहिर निस्कनु पर्यो, त्यसपछि उहाँ प्रधानमन्त्री बन्न पर्यो। यो अवस्था हिजो आएको हो, त्यो अवस्था फेरि पनि नआउला भन्न सकिन्न, आउन सक्छ।
त्यसमा पनि दुई मत छैन, त्यसमा पनि कुनै खालको
तपाईँहरू अहिले हिचकिचाउनुको कारण के?
हिचकिचाउनु होइन।
प्रचण्डजीको उथलपुथल गर्ने बानी अथवा उहाँले तपाईँलाई दुई पटकसम्म गरेको व्यवस्था सरकार गठन गर्दा?
सुन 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 होइन नि, सुन्नु सुन, हामी एउटा के छ भने नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालको जुन एउटा चाहिँ नेतृत्वको पार्टी छ, यो पार्टी यत्तिकै न हिचकिचाउँछ, न उक्सन्छ, न कुनै खालको चाहिँ प्रोभोक भएर चाहिँ उचालिएर कुनै खालको चाहिँ बहकिन्छ, गर्दैन है। हामी देश र जनताको, मुलुक र जनताको पक्षमा जहिले पनि छौँ, समर्पित छौँ। माधव कुमार नेपाल त्यो नेता हो जसले चाहिँ मुलुक र जनता पहिलो उसमा राखेर अगाडि बढ्नु।
अहिले प्रचण्डलाई किन अविश्वास गरे भने मलाई यो बारेमा
त्यसमा अविश्वास होइन, तपाईँले ग्राउन्ड कहाँ देख्नु भएको छ? प्रधानमन्त्री बन्न सक्ने ग्राउन्ड देखाउनुहोस्, अनि त्यसपछि हामी आजै जान्छौँ कुरा गर्न, आजै जान्छौँ सिंहदरबार, आजै जान्छौँ राष्ट्रपतिकोमा।
प्रधानमन्त्री बन्ने अवस्था आए मात्रै पार्टी एकीकरण गर्ने?
त्यस कारण चाहिँ होइन, एकीकरणको कुरा अहिले एकीकरणको कुरा पनि छैन। के छ भने छलफल चलेको छ। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ बरु अब हामी वाम एकताको पक्षमा जाउँ। माधव कुमार नेपालको अहिलेको चाहिँ जुन सोच हो,
त्यसमा तपाईँहरूको बुझाइ चाहिँ अहिले प्रधानमन्त्री 42 सिटेले हुने अवस्था आउँदैन, प्रचण्डजीले प्रधानमन्त्रीको ललीपप देखाएर आफूलाई अलिकति पावरदार बनाउनको लागि एकीकृत समाजवादीलाई पार्टीमा एकीकरण गराउन लाग्नुभयो।
अब हामी दुईवटा बाटो लिइराखेका छौँ। एउटा हामीले चाहिँ मोर्चाको कुरा गरेका छौँ, मोर्चाबाट पनि हामी एउटा युनाइट भएर चाहिँ एक खालको एकताबद्ध भएर अगाडि बढ्ने कुरो छ। दोस्रो कुरो केमा छ भन्दाखेरि चाहिँ माधव कुमार नेपाल अहिले धेरै साना वामपन्थी पार्टीहरूसँग छलफल गरिरहनु भएको छ। चाहे विप्लवको चाहिँ विप्लव सीको कुरा होस्, चाहे अब सानै पार्टी भए पनि सीपी मैनालीको कुरा होस्, चाहे वैद्यसँग होस्, चाहे मोहन विक्रमसँग होस्, उहाँहरूले कुरा गरिरहनु भएको छ। के को निम्ति भन्दाखेरि चाहिँ वाम एकताको निम्ति। अब यो देशको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति हामी लाग्नुपर्छ भन्ने सोचका साथ माधव कुमार अगाडि बढिरहनु भएको छ। यो बिचमा हामी अर्को पनि के गरेका छौँ भन्दाखेरि चाहिँ अब हामी सरकारभन्दा बाहिर रहेका अथवा सरकारमै रहेको पार्टी पनि आउँछ भने, अब हुन त आउँदैन, नेपाली कङ्ग्रेस र चाहिँ एमाले त आउँदैन। हिजो पनि मोर्चामा आएको होइन नेकपा एमाले, हामी मोर्चामै थियौँ। अहिले अब मोर्चामा विप्लवजीसँगै हुनुहुन्छ। अब हामीले चाहिँ जसपाको चाहिँ उपेन्द्र यादवलाई पनि साथमा लिने, सिपीदेखि लिएर चाहिँ वामपन्थीहरू सानै पार्टी भए पनि उहाँहरूको छैन, केन्द्रीय कमिटी पनि पूर्णता पाउन नसकेको अवस्था, तर पनि उहाँलाई पनि हिजो नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ आफ्नो एउटा चाहिँ जीवन समर्पण गरेका मान्छे उहाँहरूलाई पनि साथ लिने र चाहिँ वाम एकताको कुरा पनि सँगसँगै अगाडि बढाउने र चाहिँ कामको निम्ति, मुलुकको हितको निम्ति सरकारले काम गर्छ कि गर्दैन भन्ने कुरा पनि कतिपय विषयमा खोजीको विषय बनाउने, त्यसको मोर्चा पनि गठन गर्ने।
तपाईँलाई अलिकति यो कुरामा सकारात्मक रूपमा तपाईँको बोली सुन्दा पनि त्यति खुसी हुनुहुन्न तपाईँ प्रचण्डजीसँगको पार्टीसँगको एकीकरणमा।
हामी त्यही भएर म त्यो ठाउँमा छौँ।
तपाईँलाई लाग्दो हो कि होइन एमालेतिरै जाँदा ठिक हुन्छ, बेटर हुन्छ, कहाँको प्रचण्ड छ एकीकरण भन्ने लाग्यो हो?
होइन त्यो पोइन्टमा पुगिएकै छैनौँ हामीहरू कोही पनि है।
होइन, मनमा चाहिँ के, मनले चाहिँ के भन्छ भने तपाईँहरू हामी हिजो दुःख गरेको पार्टी त्यहाँ स्ट्रङली बसिरहेछ, अब अहिले प्रचण्डजीसँग एकीकरण गरेर गइयो भनेदेखि त्यो एउटा ढोका पनि बन्द होला
यो पार्टीभित्र अहिले होइन, अब होइन, त्यो त होइन नि। एकीकरणको कुरा गऱ्यो भनेदेखि त्यो 2075 साल जेठ 3 गते चाहिँ एकाएक हामीले एकीकरण गरेका थियौँ त, त्यसमा त हामीले कुनै हिचकिचावट, कुनै खालको मनमा दुविधा राखेनौँ त। हिजो पनि नेकपा माओवादी केन्द्रसँग हामीले चाहिँ एकता गरेको होइन हो नि त।
गरे हो।
त्यस कारण चाहिँ हामी वाम एकताको पक्षमा छौँ। माधव कुमार नेपाल वाम एकताको पक्षमा हुनुहुन्छ, माधव कुमार नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने पक्षमा हुनुहुन्छ। त्यसको निम्ति हामी कम्युनिस्टहरू अब एक भएर अगाडि बढ्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ। भनेपछि एकतामा ठुलो कुरा होइन नेकपा।
एमाले नभएको यो माओवादीसँगको एकता तपाईँहरू हुनुहुन्न, एउटा समग्र वाम एकता भयो भने मात्रै तपाईँहरू जाने,
अब पहिलो कुरो त हामी वाम एकताको पक्षमा छौँ। हाम्रो पार्टी माधव कुमार नेपाल वाम एकताको पक्षमा हुनुहुन्छ, पहिलो कुरो। त्यसको के को निम्ति? मुलुकको हितको निम्ति। यदि नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकको भविष्य पनि ठुलो धरापमा पर्ने सम्भावना छ। त्यस कारण त्यसको निम्ति पनि हामीले त्यो ध्यान दिनुपर्ने जरुरी भएर माधव नेपाल त्यो पक्ष हुनुहुन्छ। त्यसको सँगसँगै अब एकताका कुराहरू हुनसक्छ। भोलि त्यस्तो खालको कुनै एउटा जङ्चर आयो भने, त्यस्तो अवस्था आयो भने हामी नेकपा माओवादी केन्द्रसँग एकता गर्न हुँदै हुन्न भन्नेमा छैनौँ। तर अहिले चाहिँ त्यो अवस्था आइसकेको छैन।
त्यो सम्भव छैन, अहिले सम्भव छैन।
त्यसलाई त्यो केही समय पाक्नु पनि पर्छ। हिजो हामी नपाकिकन 75 जेठ 3 गते एकता गऱ्यौँ, भत्कियो त है।
त्यही डर पनि होला तपाईँहरूलाई, प्रचण्डले के गर्छन् के गर्छन् फेरि
2079 के अरे चाहिँ 77 सालको फागुन 23 गते भत्काइदिनु त अदालतले त भत्काइदिएको है। तिमीहरूको एकता भङ्ग भयो आजदेखि, यदि फेरि एकता गर्ने हो भने 15 दिनपछि सबै कागजपत्र लिएर मिलाएर निर्वाचन आयोग जाऊ भनेर फैसला गरिदियो। अब कति उचित कति अनुचित त्यो चाहिँ उसको
तपाईँलाई अर्को पनि त्रास हुन्छ होला, पार्टी एकीकरण गरियो भने के गर्लान् के गर्लान्, हिजो 75 जेठ 3मा पनि गरे परिस्थिति त्यस्तो भयो, अहिले पनि हामीसँग पार्टी एकीकरण गर्ला, भोलि बाबुरामको स्थितिमा माधवजीलाई पुर्याइदिन्छन् कि भन्ने स्थिति पनि होला त, डर होला तपाईँहरूलाई।
हो। त्यस कारण त्यसको अब अरू त डर त अब त्यस्तो त माधव नेपालको अवस्था रहन्न। उहाँको आफ्नो जुन खालको चाहिँ एउटा साङ्गठनिक हिसाबले, कामको हिसाबले, मुलुकमा कम्युनिस्ट आन्दोलन गरेको योगदानको हिसाबले आज नेकपा एमाले जुन रूपमा छ नि त्यो रूप ल्याउनको निम्ति माधव नेपालको ठुलो भूमिका छ।
सबैको छ। त्यसमा चाहिँ मैले माधव नेपाल एक्लो त भन्दिनँ, त्यसमा चाहिँ अब चाहे केपी ओलीको, चाहे चाहिँ झलनाथ खनालको, चाहे वामदेव गौतम लगायतको सबैको छ। अब हामी सेकेन्ड जेनेरेसनका नेताहरूको पनि छ, तर माधव नेपालको त्यो भूमिका छ। त्यस कारण चाहिँ त्यस्तो त रहँदैन। तर पनि के छ भनेदेखि चाहिँ अब यसको निम्ति विशेष तयारी गर्नुपर्छ, धेरै कुरामा हाम्रो चाहिँ मिल्नुपर्छ। अहिले चाहिँ अब नेकपा माओवादीसँग धेरै कुरामा चाहिँ हामी नजिक छौँ, तर केही केही कुराहरू हेऱ्यो भनेदेखि अलि अप्ठ्यारो पनि छ। विगतमा फेरि हामीले कहिलेकाहीँ चाहिँ राम्रै चुटाइ पनि खाएको छौँ माओवादीबाट, नखाएको छैनौँ, हामीले चुटाइ खाएको छौँ है।
प्रचण्डबाट कहाँ छौँ होइन?
किनभने चाहिँ गएको चाहिँ 79 पुस 4 के अरे मङ्सिर 4 गतेको निर्वाचनमा हामीलाई चाहिँ जुन कोटा आउनु पर्ने हो, चाहिँ सिट के अरे चाहिँ उम्मेदवार पाउनु पर्ने हो, को ठाउँमा चाहिँ के के भयो त्यो मनमा थाहा छ हामीलाई। त्योदेखि बाहेक सरकार बन्दाखेरि पनि 2079 साल पुस 10 गते बनेको सरकार एकाएक चाहिँ नेपाली कङ्ग्रेस एकीकृत समाजवादी माओवादीको जुन गठबन्धन थियो त्यो भत्कियो। त्यो भत्किँदा कहिले एक शब्द पनि सोध्नु भएन। शपथ ग्रहणपछि त्यो पनि अझै म आफै गएको थिएँ पुष्पकमल दाहालको घरमा चाहिँ म 12 गते बिहान, अनि तपाईँले चाहिँ नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालसँग पहिला फोन गर्नुहोस् भन्ने मान्छे मै हुँ। त्यस कारण चाहिँ म खुमलटार घर होइन, त्यस्तो होइन, त्यो पनि होइन।
हिजो धोका दिनुभएको छ, अहिले विश्वास गर्न सकिँदैन, त्यही भन्दिनँ न तपाईँ।
तर चाहिँ राजनीतिमा यस्ता खालका परिस्थिति त निर्माण हुन्छ, आउँछन्। तर पनि के हो भनेदेखि कतिपय कुराहरूको हामीले मूल्याङ्कन, त्यसको लेखाजोखा, हिजोको चाहिँ सबै घटनाक्रमलाई पनि थोरै अध्ययन गर्नुपर्छ, यति मात्रै कुरा हो है।
ठिक छ, अहिले त्यो प्रक्रिया तपाईँले अहिले टुच्चो बोल्नु भएको थियो, यो सरकारमा त राष्ट्रिय सहमति भनेको छैन, हामी पनि जानुपर्ने जस्तो आशय व्यक्त गर्नुभएको थियो, तपाईँलाई त्यस्तो लागेको छ?
होइन, यदि यस्तो सात बुँदेको यदि तत्काल उहाँहरूले त्यसलाई चाहिँ साँच्चै कार्यान्वयनको पक्षमा लैजाने हो भने साँच्चै सात बुँदे होइन, उहाँहरूले जुन खालको चाहिँ हामीसँग कसरी सकारात्मक र चाहिँ हामी सुन्नु, हामी नकारात्मक पनि छैन, सकारात्मक छैन, हामीले सँग छलफलै छैन, हामीसँग कुनै परामर्शै छैन, हामी कसरी सकारात्मक छौँ र नकारात्मक छैन?
तपाईँहरू सकारात्मक हो सात बुँदे? तपाईँहरूलाई त्यो सात बुँदादेखि
किनकि संविधान संशोधनदेखि लिएर धेरै मुलुकको हितमा चाहिँ काम गर्ने भनेर चाहिँ प्रतिबद्धता जाहेर छ, त्यसलाई पनि हामी फेरि सकारात्मक ढङ्गले हेरेका छौँ। हामी त के चाहन्छौँ? यो मुलुकको समृद्धि चाहन्छौँ, यो मुलुकको अग्रगमन चाहन्छौँ। यो सरकारले गरिदिए हुन्थ्यो भने हामी त हात जोडेका छौँ, हामी त शुभकामना दिएका छौँ।
हो पाण्डेज्यू, उनीहरूले भनेका छन् संविधान संशोधन गर्ने, समानुपातिकलाई राष्ट्रिय सभामा लिएर जाने, तपाईँहरू यो कुरामा सकारात्मक हो कि होइन?
होइन होइन, त्यो छलफलको विषय भनेको छैन, हामीसँग त्यो प्रस्ताव आएको छैन।
होइन, बाहिर आएका कुराहरूले मैले सोधेँ तपाईँलाई,
तर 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 त्यो तपाईँले त्यो चाहिँ सुन्नु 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 त्यो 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 चाहिँ सात बुँदीमा पनि उल्लेख छैन। मोडालिटी के हुन्छ संविधान संशोधनको मोडालिटी हामी दुईटा पार्टीले मात्रै स्वीकार गरेर पनि हुँदैन। 184 त पुग्छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा पनि 2/3 पुर्याउँला, 40 पुर्याउँला, 40 पुग्नुपर्छ, त्यो पनि पुर्याउँला। तर के छ भने भोलि त्यसले गर्ने असर, अब अहिले गरेको व्यवस्थाले चाहिँ हाम्रो सम्पूर्ण क्षेत्रलाई चाहिँ समेट्ने कुरा, यी कुरा पनि ध्यान दिनुपर्छ। अनि बल्ल संविधान संशोधन हुन्छ। संविधान संशोधन यत्तिकै हुँदैन, यसको निम्ति राष्ट्रिय सहमतिकै आवश्यकता पर्छ। नभएदेखि आन्दोलन होला, भोलि गएर चाहिँ यहाँ के थाहा छ, यस्तै बढ्दै गयो भनेदेखि अनेक खालका चाहिँ यहाँ घटनाहरू चाहिँ विकसित हुन सक्छन्।
तल्लो सदनमा पाण्डेजी मलाई स्पष्ट रूपमा थोरै समय छ, सठिकमा बताइदिनु होला, तल्लो सदनमा प्रत्यक्ष मात्रै राख्ने यी दुई दलको तयारी छ र केही थ्रेसहोल्ड बढाउने तयारी छ भनिन्छ, तपाईँहरू यो विषयमा के बोल्नुहुन्छ? मलाई त्यति सठिकमा बताइदिनुहोस् न प्लिज।
होइन होइन, यसो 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 हेर्नुहोस्, त्यो प्रस्तावको अहिले चाहिँ सुरुवात भएको छैन है। त्यो त प्रस्ताव आइसकेपछि हामीले जनमत
त्यो प्रस्तावमा आएन तपाईँहरूलाई, तर मैले तपाईँलाई सोधेँ यदि यिनीहरूले त्यसरी अगाडि बढे भने, प्रत्यक्ष मात्रै राख्न खोजे भने तपाईँहरूलाई आपत्ति कि आपत्ति छैन?
होइन मलाई होइन, यस्तो हेर्नुहोस्, अब एउटा कुरा के हो भने एउटा कुरा के हो भने अहिले जुन राजनीतिक स्थिरताको निम्ति केही नयाँ कुरा सोच्नै पर्ने आवश्यकता महसुस भएको छ, सिङ्गो मुलुकलाई महसुस भएको छ, त्यससँग सम्बन्धित रहेर आयो भने एउटा कुरा हुन्छ। तर यत्तिकै अहिले तपाईँले भनेको पनि थ्रेसहोल्ड बढाउने, साना पार्टीलाई सिद्ध्याउने, अनि त्यसपछि ठुला पार्टी मात्रै चाहिँ हालीमुहाली गर्ने ढङ्गले चाहिँ कुरा गर्यो भने त्यो कुरा मिल्न सक्दैन।
प्रचण्डजी त्यही कुराले सशक्त रूपमा बोलिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको छ नि, यहाँ समानुपातिक हटाउन खोज्यो भनेर उहाँले।
त्यस कारण चाहिँ अब अहिले के छ भने होइन, सुन्नुहोस्, होइन होइन, यसो समानुपातिक हटाएर पनि हट्दैन।
तर तपाईँहरूको त्यो आवाज के हो? प्रचण्डको आवाज स्पष्ट छ, तपाईँहरूको आवाज के हो?
अहिले हामीले जुन देखेका छौँ समानुपातिक समावेशीको हिसाबले जुन ठिक छ, कुनै विकल्प सोद्धाखेरि त केही फरक पर्दैन है, विकल्प सोद्धाखेरि।
हटाउने होइन, त्यसलाई राष्ट्रिय सभामा लैजाने भनेका छन्,
तर त्यसलाई हटाएर त्यसको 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 चाहिँ अब चाहिँ एक किसिमले भनौँ
हटाउने होइन। यो निर्वाचन प्रणाली चाहिँ हटाउने, प्रत्यक्ष यो जुन प्रतिनिधि सभामा छ त्यहाँ प्रत्यक्ष मात्रै राख्ने।
होइन, यसो यसो यसलाई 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 चाहिँ म एक्लै बोलेर, कसैले तपाईँले मात्रै बोलेर, प्रचण्ड कमरेडले मात्रै बोलेर, माधव नेपालले केपी ओलीले बोलेर यो कुरा हुँदैन। यसको निम्ति ठुलो एउटा तयारीको आवश्यकता पर्छ अनि जनमतको कुरा हुन्छ। यसलाई चाहिँ राष्ट्रिय सभामा त्यसको व्यवस्थापन गरेर होइन, यस्तो हामी एउटा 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 विचार के हो भनेदेखि चाहिँ हामी यो मुलुकमा राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित सांसद मात्रै चाहिँ हुनुभयो भने त्यो तयार हुन सक्छौँ।
मैले त तपाईँहरूको विचार खोजेँ नि, तपाईँहरूको पार्टीको विचार खोजेँ नि। तयार हुनुहुन्छ, राख्न तयार हुनुहुन्छ।
तर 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 के छ भनेदेखि चाहिँ अहिलेको जुन व्यवस्था छ, जसरी हामी समेटेका छौँ नि, दलित जनजाति आदिवासीदेखि लिएर समानुपातिक समावेशी कुरा राखेका छौँ नि हामी सबै कुरा हो, त्यसको निम्ति हामीले व्यवस्थापन गर्न सक्यौँ।
हो, त्यो त्यसमा हो, यति भयो। त्यसलाई त प्रत्यक्षमै मिलाउने रे भने
जनमतबाट पनि त्यो कुरो हामीले चाहिँ स्वीकार भएको पायौँ भनेदेखि मात्रै हामी अगाडि बढ्छौँ। जनमतले चाहिँ दिएन भनेदेखि हामी बढ्न सक्दैनौँ।
जे होस् प्रत्यक्षमै केही प्रतिशत सिट सङ्ख्या बढाउने र सबैलाई समानुपातिक सहभागिता गराउने
हजुर होइन, यसो हामी अहिले त्यो पोइन्टमा पुगेका पनि छैन। एउटा मलाई लागेको अहिले सरकार परिवर्तनको निम्ति यी चाहिँ नुस्खा, यी पोकाहरू फ्याँकिएका हुन्। त्यो पोका चाहिँ आफैमा गलत चाहिँ छैन, त त्यो पोकाभित्र कति चाहिँ गर्छौँ त्यो त्यहाँनिर क्वेसन छ।
गर्छौ कि गर्दैनौ? खोइ छ त्यहाँनिर।
यो केवल चाहिँ दुईटा पार्टीको एकताको निम्ति सबभन्दा आकर्षक नारा बन्छ, एउटा चाहिँ त्यो पोका बन्छ है, जनतालाई भ्रम सिर्जना गर्ने एउटा बाटो बन्छ है।
त्यो गर्नलाई तपाईँहरूको साथको जरुरी छ नि, त्यहाँ राष्ट्रिय सभामा तपाईँहरूले साथ दिनु पर्यो नि त।
होइन, हामीले साथ दिएनौँ भनेदेखि अहिलेको अवस्थामा दुई तिहाईको चाहिँ जुन एउटा चाहिँ प्रावधान छ त्यसलाई पुरा हुन सक्दैन।
फेरि
र अहिले के हो भनेदेखि चाहिँ अब तपाईँ होइन, यस्तो हो भने राम्रोको निम्ति त मुलुकको हितको हामीले गर्छौँ है।
तपाईँलाई राम्रो लाग्यो भने त साथ दिँदा पनि भयो नि फेरि।
नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने कुरा, मुलुकको अग्रगमन र मुलुकको समृद्धिको बाटो लिने कुरा हाम्रो सहयोग चाहिँ हुन्छ त्यसमा।
ठिक छ, अब तपाईँहरूले स्पष्ट बोल्नु,
तर के हो भन्दाखेरि चाहिँ स्वार्थमा आएर केवल एउटा क्षणिक निम्ति त्यो चाहिँ गर्दैनौँ, हामीले त्यो गर्दैनौँ।
कसैलाई प्रधानमन्त्री बनाउनको लागि त्यो चाहिँ हुँदैन,
तर अहिले के छ भन्दाखेरि चाहिँ तपाईँलाई प्रश्न पारौँ, अहिले हामीले अब यो देशमा गर्न केही बाँकी छैन। हामीले नेपाली जनताको राजनीतिक अधिकार पनि ल्याइसक्यौँ, सबै कुरा पुरा गरिसकेका छौँ। अब यो देशको काम बाँकी भनेको मुलुकको समृद्धिको काम हो।
समृद्धिको काम हो। ठिक छ,
अबको क्रान्ति भनेको आर्थिक क्रान्तिको कुरा हो। त्यसमा फेरि एउटा भाषा के छ भन्दाखेरि चाहिँ यो देशमा केही भएन भन्ने छ, त्यो पनि होइन। हेर्नुहोस्, केही न केही त भएकै हो। 2046 सालको जनआन्दोलनपछि बहुदलीय व्यवस्था, त्यसपछि 62 63 गणतन्त्र, त्यसपछि केही न केही चाहिँ हामीले काम त गरेका छौँ। सामाजिक सुरक्षा कुरा गऱ्यो भनेदेखि त संसारलाई बाटो देखाउने काम पनि हामीले गरेका छौँ। वृद्ध भत्तादेखि लिएर चाहिँ एकल महिलासम्मको अनि दलितदेखि लिएर चाहिँ अब चाहिँ पिछडा वर्गको यस्ता कुरा त गरेका छौँ। त्योदेखि बाहेक विकास निर्माणमा पनि धेरै काम हामीले गरेका छौँ, तर जति गर्न पर्थ्यो त्यो गरेनौँ, त्यो चाहिँ हो।
हजुर ठिक छ,
त्यस कारण चाहिँ अब त्यो काम गर्नको निम्ति हाम्रो अहिले पनि साथ हुन्छ।
यो सरकारलाई साथ हुन्छ।
हामी सरकारमा प्रतिपक्षमा बसे पनि हामीले मुलुकको हितमा, मुलुकको समृद्धिको निम्ति चाहिँ यदि कुनै कार्यक्रम ल्याउँछौँ भने त्यसलाई साथ हुन्छ हाम्रो।
अब तपाईँहरूको पार्टीले असार 16 गतेदेखि महाधिवेशन गर्यो, तीनटा पदाधिकारीहरू त्यतिखेरै सर्वसम्मति है है भनेर ताली ठोकिदिइहाल्यो हलले, होइन? केन्द्रीय कमिटी बल्ल बल्ल पूर्णता दिनुभएको छ, 344 पुरा आएर पदाधिकारी छैन, त्यहाँ अर्को सकस भइरहेछ। त्यही बिचमा अब वामदेव गौतमलाई पनि ल्याउने रे वरिष्ठ नेता बनाएर आउनु लाग्यो हो,
अहिलेसम्म त्यो छलफल भएको छैन। उहाँले एक दुईवटा प्रस्ताव ल्याउनु भएको थियो, उहाँ आउँदाखेरि प्रस्तावसहित आयो, जो प्रस्ताव अहिलेको अवस्थामा चाहिँ त्यसलाई स्वीकार्न सक्ने अवस्था थिएन। हामीले चाहिँ जनताको बदल जनवादलाई स्वीकार्छौँ, अहिले पनि त्यसको जगमा टेकेर हामी समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले त्यो महाधिवेशनमा पास गरेका छौँ। र हामी पहिलो पार्टी हो, नेकपा एकीकृत समाजवादी पहिलो कम्युनिस्ट पार्टी हो जसले समाजवादसम्म पुग्नको निम्ति पूर्वाधार तयार गर्ने पहिलो कार्यक्रम राख्ने हामी पार्टी बनेका छौँ। तर हामी अहिले जनताको बदल जनवादलाई मात्रै मार्गदर्शक सिद्धान्त बनाएर अगाडि बढ्ने अवस्था छैन। उहाँका यस्ता केही प्रस्ताव थिए, त्यसमा चाहिँ सहमति हुन सकेनौँ।
उहाँ आउने हो कि होइन? त्यसो भए
अब अहिलेसम्म केही छलफल भएको छैन, अहिलेसम्म केही छलफल भएको छैन, चर्चा बाहिर छ।
चर्चा छ नि त बाहिर त,
उहाँको पनि चाहना छ कि जस्तो
कता कता भीम रावल पनि ल्याउने अरे भन्ने पनि सुन्दो छु म।
होइन। यसमा चाहिँ यस्तो आउन त अब चाहिँ घनश्याम भूषाल आउनुभयो, हिजो एक किसिमले भन्ने हो भनेदेखि चाहिँ 10 भाइले जुन खालको चाहिँ माधव नेपाललाई धोका दिएर गएको हो है, अब त्यसले गर्दाखेरि चाहिँ त्यसबारेमा अब यसमा चाहिँ त मैले अब आउन त हामीले स्वागत पनि गर्छौँ, तर के छ भने उहाँहरू सुधारिनु चाहिँ पर्छ है।
धोका दिए त्यो 10 भाइ फेरि एक एक गर्दै यता यता आउनु लाग्यो कि फेरि।
उहाँले जुन खालको चाहिँ गतिविधि गर्नुभयो, म त भित्र छु, म नजिक होइन सबै दसैँ भाइले हो।
अन्तिम चरणमा भीम रावलले धोका दिए भन्ने तपाईँलाई लागेको छ नि है।
10 भाइले चाहिँ त्यो ठाउँमा नपुर्याएको भएदेखि माधव नेपाल पार्टी विभाजनको ठाउँमा पुग्नुहुन्थेन। अझै खास गरेर चाहिँ अष्टलक्ष्मी शाक्य जस्तो मान्छेलाई मुख्यमन्त्री नबनाइदिएपछि यो इस्यु सुरु भएको हो। बढ्दै गएर पार्टी विभाजनसँगसम्म पुग्यो, बढ्दै गएर चाहिँ 77 पुस 5 गते संसद विघटनसम्म पुग्यो। यो सबै कारण भनेको चाहिँ यिनी यिनीभित्र पर्छन्। त्यस कारण त्यस 10 भाइले त ठुलो नोक्सान गर्नुभएको, आन्दोलनलाई ठुलो नोक्सान भएको चाहिँ होइन।
आत्मालोचना गऱ्यो भने लिने पार्टीमा त्यसो भए वामदेवको चाहिँ सैद्धान्तिक रूपमा विचार मिलेको छैन तपाईँहरूसँग,
अब आत्मालोचना गऱ्यो भने अब सधैँ त्यो यस्तो भयो, अब त्यो त यस्तो सैद्धान्तिक रूपमा पनि कुरा मिल्नु अथवा चाहिँ उहाँको चाहिँ शर्तहरू हुन्छन् आउँदाखेरि, त्यो शर्तहरू हामीले स्वीकार गर्न सक्ने नसक्ने, पोजिसन चाहियो, शर्तहरू स्वीकार्ने नस्वीकार्ने।
पार्टीमा पोजिसन चाहियो फेरि होइन।
अब त हामी अरूमा छैनौँ। हाम्रो नेकपा एकीकृत समाजवादी अहिले मुलुकलाई कसरी एउटा चाहिँ राजनीतिक स्थायित्व दिने र मुलुकको समृद्धिको बाटो कसरी अगाडि बढ्ने बाटोमा हामी
ठिक छ, त्यता हुनुहुन्छ तपाईँहरू, तपाईँले अहिले पनि बोल्नुभयो। अनि खै त पदाधिकारी
आउँछ।
अब केही दिनभित्र आउँछ चाहिँ पदाधिकारी तयार छ, हामी लगभग तयार छ।
लिस्ट त तयार होला,
नभएदेखि चाहिँ हामी कुनै बाटो निकाल्छौँ र हामी चाहिँ त्यसलाई त हामी चाहिँ 3 दिनभित्र टुङ्ग्याउन सक्छौँ। तर अहिले चाहिँ के हो भने एकछिन अझै पनि कतिपय कुराहरू त्यहाँ जोडकोड मिलाउनु पर्ने आवश्यकता भएर हामी रोकिएको हो। नभएदेखि त अब काम चलेकै छ, सुरु भएकै छ, अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ। अहिले हाम्रो चाहिँ के छ भने सङ्गठन विभागलाई चाहिँ पुरानो काम गर्नको निम्ति चाहिँ अब त्यो वर्कआउट गर्ने जिम्मा दिएको छ भनेपछि अहिले चाहिँ मिल्दैछ।
त्यो सबै मिल्दैछ।
त्यसमा चाहिँ
अन्तिममा सटिकमा बताइदिनुहोस्, मैले सोधेको छु एक समाजवादीका नेताहरूलाई, सांसद हुनुहुन्छ, हिजो मन्त्री भइसकेका व्यक्ति केन्द्रीय कमिटीमा हालिदिनु भएन, प्रेम आलेलाई पार्टीमा चाहिँदैन भनेर छोडिदिया हो?
अब एउटा नीति के बन्यो भने अब संसदमा बिना जानकारी कुनै खालको लिखित रूपमा जानकारी नभएको चाहिँ व्यक्तिलाई केन्द्रीय कमिटी नल्याउने, जो महाधिवेशन उपस्थित भएन भन्ने कुरोमा चाहिँ त्यसपछि उहाँ चाहिँ भारत भ्रमण जानुभएको रहेछ।
उहाँ भारत भ्रमणमा गएर नि त त्यो समय त्यस्तै पऱ्यो नि त उहाँको।
अब पनि ठुलो कुरो छैन, ठाउँ छ, ल्याउन मिल्ने ठाउँ छ।
तपाईँले 344मा अटाउनु भएन, तपाईँहरूले
तर के छ नीति, जब हलले चाहिँ नीति निर्माण गर्यो, हलले जब चाहिँ बिना जानकारी कुनै खालको लिखित रूपमा चाहिँ जानकारी बिना गएको व्यक्ति अथवा चाहिँ उपस्थित नभएको व्यक्तिलाई केन्द्रीय सदस्य नबनाउने भनेर मात्रै उहाँ नबन्नु भएको। नभएदेखि पार्टीले होइन किन चाहिने, पार्टीलाई चाहिन्छ।
चाहिँदैन पार्टीलाई।
हामी त एक एक कार्यकर्ता खोजेका छौँ प्रेम हाले जस्तो होइन।
उहाँ रुष्टाउनुहुन्छ, उहाँ रिसाइरहनु भएको छ,
रिसाउनु त उहाँको पनि अब राजनीतिक मूल्याङ्कन गर्नुहोस् है, उहाँले उहाँलाई नै आफैलाई नोक्सान पुर्याइरहनु भएको छ, त्यसले चाहिँ पार्टीलाई मात्रै पार्टीलाई नोक्सान भएको छैन है, उहाँलाई ठुलो नोक्सान होइन, घाटा छैन, घाटा छ।
उहाँ नहुँदा पार्टीलाई घाटा छैन।
तर जति व्यक्तिगत रूपमा चाहिँ त्यो घाटा व्यक्तिलाई हुन्छ नि त्यति घाटा चाहिँ पार्टीलाई नहुन सक्छ है।
विचार गर्नुहोस्,
त्यस कारण चाहिँ उहाँले धेरै सोच्नुपर्ने आवश्यकता छ। तर उहाँलाई धेरै ठुलो चाहिँ नेकपा एकीकृत समाजले ठाउँ पनि दिएको, माया पनि गरेको माधव कुमार नेपाल त उहाँको निम्ति धेरै ठुलो एउटा चाहिँ अब्जस खपेर उहाँलाई विगतमा कतिपय घटनाक्रममा सिङ्गो पार्टीले कारवाही गर्नुपर्छ भन्दाखेरि पनि बचाउने मान्छे माधव कुमार नेपाल हो है।
आत्मालोचना गर्नुहोस्, आत्मालोचना, त्यही हो तपाईँहरूको सुझाव।
है त्यस
हस् हस् हस्, समय सक्यो।
हस्,
पाण्डेज्यू, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।